नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी विशेष गरी अर्थतन्त्रको अवस्था, त्यसमा पनि आन्तरिक अर्थतन्त्र सकसमा रहनुका कारण र सकसमाबाट माथि उठाउनका लागि चालिनुपर्ने कदम लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गएका छौँ र हामीसँग कुराकानीको लागि हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारीज्यू। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, इमेज विशेष स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, बाह्य अर्थतन्त्र चाहिँ निरन्तर सबल बन्दै गएको छ, आन्तरिक अर्थतन्त्र चाहिँ अझै सकसमा रहेको छ, किन सर?
बाह्य अर्थतन्त्र निरन्तर सबल भन्नुभयो यहाँले, त्यसमा पनि सुनिश्चितता चाहिँ छैन, फेरि त्यसमा पनि दिगो पनि छैन। बाह्य अर्थतन्त्र दिगो हुनलाई चाहिँ हामीले जुन कुराको कारणले गर्दा हाम्रो बाह्य अर्थतन्त्र राम्रो भनेका छौँ त्यसका स्रोतहरू फरक हुनुपर्छ। निकासीबाट, वैदेशिक लगानीबाट, पर्यटनबाट वैदेशिक मुद्रा धेरै आउन थाल्यो भने मात्रै हाम्रो वैदेशिक सहायता चाहिँ वैदेशिक क्षेत्र
अहिले बाह्य सूचक बलियोसम्म चाहिँ भनौँ, बाह्य सूचक बलियो छ, दीर्घकालमा राम्रो हुनलाई त उत्पादनै बढ्नु पर्यो।
बाह्य सूचकहरू केही बलियो छन् अहिले, उत्पादनै बढ्नु पर्यो। अब जहाँ आन्तरिक चाहिँ नि अर्थतन्त्रका आन्तरिक पक्षहरू किन कमजोर छन् भन्ने कुरा चाहिँ हामीले तिन चारवटा कुरा बिर्स्यौँ क्या। देशले बिर्स्यो, राजनीति गर्नेहरूले बिर्सिनुभयो, योजना बनाउनेहरूले पनि बिर्से र कति बनाउँदाखेरि पनि त्यसलाई ख्याल गरिएन। एउटा कुरा चाहिँ मान्छे, राष्ट्र निर्माण गर्ने त कसले हो त? मान्छेले हो। चाहे त्यो नेतृत्वमा बसेर गरोस् अथवा उत्पादनशील क्षेत्रहरूमा गएर खेतमा गरेर काम गरेर, कारखानामा काम गरेर होस् अथवा कार्यालयमा बसेर काम गरेर गर्ने होस्, मान्छेले हो। त्यो मान्छे कस्तो भन्दा दक्ष जनशक्ति चाहिन्छ। दक्ष जनशक्ति बनाउनु पर्ने, तर हामीले दक्ष नबनाइकन बाहिर धकेलिराखेका छौँ। एउटा कुरा त्यो बिर्स्यौँ। दोस्रो कुरा हामीले के बिर्स्यौँ? माटो बिर्स्यौँ। हाम्रो स्रोत त माटो हो नि त, खनिज भनौँ, माटो भनौँ, त्यो भूमि भनौँ, त्यो भूमिको उच्चतम उपयोग गर्ने कुरा हामीले बिर्सेका छौँ।
हाम्रो अर्थतन्त्रको भर्थेकै त्यो माटोमा परेको छ, सम्भावना पनि त्यहीँ छ।
भर्थेकै त्यसैले गरिदिनु पर्ने हो, त्यही छ, स्रोत पनि त्यही छ, सम्भावना पनि त्यही छ, सब चाहिँ नि सबै कुरा त्यही छन्, त्यो बिर्स्यौँ।
हो,
हामीले देशको सौन्दर्यतालाई बिर्स्यौँ। हाम्रो चाहिँ नि सांस्कृतिक सौन्दर्यता र प्राकृतिक सौन्दर्यता छ, दुइटैलाई बिर्स्यौँ। अनि अर्को केलाई बिर्स्यौँ? हाम्रो जलस्रोतलाई बिर्स्यौँ, पानीलाई बिर्स्यौँ। मान्छे, माटो, पानी तिनटैलाई हामीले बिर्सेको कारणले गर्दा उत्पादन बढेन, आन्तरिक उत्पादन बढ्न सकेन। पानीलाई किन बिर्स्यौँ भने पानीलाई सम्झिरहेका छौँ, एउटा कुरामा मात्रै सम्झिरहेका छौँ। पानीलाई कहाँ सम्झिरहेका छौँ भन्दा हामीले जलविद्युत उत्पादन गर्ने कुरालाई चाहिँ अहिले सम्झिन थाल्यौँ, तर त्यतिले मात्रै होइन नि। पानीको उपयोग त धेरै त्यसका विकल्पहरू छन् नि त, होइन? हामीले
अरूका विकल्प छन्, पानीको त फेरि पानीको विकल्प छैन,
होइन, पानीको त विकल्प छैन। पानीको उपयोग गर्ने क्षेत्रहरू धेरै छन् नि त, होइन?
अपार छ।
खानेपानीको क्षेत्र होस्, सिँचाइको क्षेत्र होस्, उद्योग व्यवस्थापनको क्षेत्र होस्, सरसफाइको क्षेत्र होस्, त्यो क्षेत्रमा हामीले पानीको उपयोग चाहिँ गर्न सकेका छैनौँ। हाम्रो अधिकांश पानी चाहिँ नि आकाशबाट बर्सेको छ भने पनि 7 दिनभित्र चाहिँ हाम्रो डाँडो काट्छ र यो नदीहरूबाट आएको छ, हिमालबाट आएका छन् भने पनि 36 घन्टाभित्रमा डाँडो काटिसक्छन्। भनेपछि त्यसलाई हामीले कहाँ यहाँ राख्न सक्यौँ र? त्यस कारण यी हाम्रा आधारभूत कुराहरूलाई, हाम्रो जगलाई बिर्सेको हुनाले हाम्रो आन्तरिक उत्पादन बढ्न नसकेको हो, आन्तरिक लगानी बढ्न सकेन, आन्तरिक उत्पादन बढ्न सकेन, मान्छेको त्यसले गर्दा मान्छेको आम्दानी बढ्न सकेन, मान्छे बाहिर पलायन भएर गयो, मान्छे सहरी क्षेत्रमा थुप्रियो। सहरी क्षेत्रमा मान्छे थुप्रिनु भने अर्थ चाहिँ के हो भन्दा कि त सहरी क्षेत्रमा थुप्रिएपछि हामीले फ्याक्ट्रीहरू बनाएर त्यहाँ फ्याक्ट्रीमा लगाउनु पर्थ्यो, म्यानुफ्याक्चरिङ सेक्टरलाई सबल बनाउनु पर्थ्यो, त्यो सेक्टर पनि हाम्रो अत्यन्त कमजोर छ। अनि सहरी क्षेत्रमा थुप्रिनु मान्छे भनेको ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा आउनु भनेको चुनौती चाहिँ थपिनु हो, उत्पादन घट्नु हो, खाने मुख चाहिँ बढ्नु हो, उत्पादन गर्ने हातहरू घट्नु हो। त्यस कारणले गर्दा हाम्रो अर्थतन्त्र, आन्तरिक अर्थतन्त्र कमजोर भएर गएको हो।
अहिले अब राजस्व, पुँजीगत खर्च, कर्जा विस्तार मुख्य चाहिँ समस्या यही नै रहे।
मूल कुरा त के हो भन्दा अब बजेटको कार्यान्वयन, बजेटको निर्माण र बजेटको कार्यान्वयन। बजेट निर्माण गर्दा नै हामीले त्यसको साङ्गो पाङ्गो कसरी मिलाइरहेछौँ भन्दा हरेक वर्ष हेऱ्यो भने चालु खर्च चाहिँ बढेको छ, बजेटको आकार बढेको बढै छ, चालु खर्च बढे बढेकै छ, तर पुँजीगत खर्च चाहिँ आजभन्दा 10 वर्ष अगाडिको अङ्कभन्दा पनि घटेको छ। यहाँलाई भनौँ,
एउटा विनियोजनमै घट्या छ, अर्को चाहिँ अब फेरि कार्यान्वयनको कुरा उस्तै छ, सधैँ फितलो छ, परिचालन त सधैँ दयनीय नै छ,
ओ विनियोजन हामीले बजेटको आजभन्दा 10 वर्ष अगाडि 353 अर्बको बजेट पुँजीगत खर्चमा विनियोजन गरेका छौँ। अहिले पनि विनियोजन त त्यति नै छ। अघिल्लो साल चाहिँ नि बढिसक्यो।
आकार यति बढिसक्यो, आकार यत्रो बढिसक्यो, हो त
अब अघिल्लो साललाई हेर्नुभयो भने 73-74मा 208 अर्ब पुँजीगत खर्च भएको छ, तर गत साल चाहिँ 192 अर्ब मात्रै खर्च भयो। अब एकातिर अङ्क नै घट्यो, अर्को 10 वर्ष अगाडिको त्यो रकमको नेट प्रेजेन्ट भ्यालु भनौँ न, त्यसले खरिद गर्न सक्ने क्षमता त घटेको छ नि त।
छैन।
त्यस कारणले गर्दा पनि हामीले पुँजीगत खर्च विनियोजनै कम गऱ्यौँ, हो बढ्यो।
10 वर्षमा आकार यति बिघ्न बढिसक्यो, फेरि झन्डै दोब्बर भयो अनि
पुँजीगत खर्चको विनियोजन कम, त्यसको दोस्रोमा खर्च कम, अत्यन्त न्यून भएको खर्चमा गुणस्तरीयता छैन। वर्षको अन्तमा वर्षान्तरमा खर्च गर्छौँ हतार गरेर, त्यसले दिनुपर्ने कुरा दिँदैन। त्यस नदिएपछि निजी क्षेत्रबाट पनि त्यो पुँजी तानिँदैन। अब त्यसो भएपछि बजेटै खर्च नभएपछि राजस्व चाहिँ हामीले लक्ष्यअनुसार हासिल गर्न सक्दैनौँ। किनभने बजेटको खर्च पक्ष जति हामीले राख्या विनियोजन गरेका छौँ त्यति नै खर्च गरेपछि अनि हामीले राजस्व पनि त्यति आउनुपर्छ भनेर भन्न सक्छौँ र असुल गर्न सक्छौँ। त्यति बेला असुल भएन भने
अहिले राजस्व 4 खर्ब बराबर उठ्दाखेरि खर्च चाहिँ 5.5 खर्ब, 1.5 खर्ब त हेर्दाखेरि डेफिसिट त 1.5 खर्ब बराबर भइसक्यो।
5.5 खरब भएको छ होइन छ। अहिलेसम्म हामीले हिजोसम्ममा उठाउनु पर्ने राजस्वको 34-35% भन्दा बढी उठाउन सकेका छैनौँ। भनेपछि अब यसको प्रभाव कहाँ पर्यो भन्दा चालु खर्च चाहिँ बढ्यो अनि वित्तीय व्यवस्थापन खर्च बढ्यो। वित्तीय व्यवस्थापन खर्च बढेपछि कहाँ बढ्यो भन्दा त्यसको अर्थ हो ऋण बढ्यो, ऋण बढेपछि ऋणको ब्याज बढ्यो, साभुक्तानीको अङ्क बढ्यो, अनि त्यसको बजेटको एउटा मूल अंश त्यहाँनिर सामा र ब्याज भुक्तानीमा जाए भएपछि हाम्रो अर्थतन्त्रलाई वृद्धि गर्नको लागि, अर्थतन्त्रलाई गतिशील बनाउनको लागि चाहिने स्रोत साँगुरिँदै गएको छ। यो अवस्था छ। त्यसकारण यहाँनिरबाट चाहिँ अर्थतन्त्रलाई सुधार गर्ने बाटो यहीँ बाटो खोज्नुपर्छ।
राजस्व लक्ष्यभन्दा हामी यति पछि छौँ, तर अघिल्लो वर्षको तुलना गरेर चाहिँ फेरि सरकारले राजस्व बढेकै छ भन्दै आछ।
अनि यसो छ, अब सरकारले के भन्छ भन्दा 34% बढाउँछु भनेर लक्ष्य राख्छ, अनि अघिल्लो सालभन्दा चाहिँ नि 10% बढाएर बढ्यो भन्न त मिलेन नि। 34% बढाए पो अनि सरकारले के भन्नु पर्यो भने मेरो लक्ष्य अनुसार राजस्व उठिरहेछ भन्नु पर्यो। त्यो राजस्व लक्ष्य अनुसार उठाउनलाई के गर्नु पर्यो भने खर्च पनि त्यो अनुसार गर्नु पर्यो। हामीले सरकारले दिनुपर्ने दायित्व कति बढ्दै गएको छ। अहिले चाहिँ सरकारले बिमा को लागि दिनुपर्ने दायित्व भुक्तानी गर्न सकेका छैन। ब्याङ्कहरूलाई सहुलियत दरमा दिने ऋणको लागि अनुदान जुन सरकारले दिनुपर्ने त्यो दायित्व भुक्तानी गर्न सकेका छैन। अनि निर्माण व्यवसायीहरूको चाहिँ गर्न सकेका छैन है।
निर्माण व्यवसायको सकिसकेको कामको भुक्तानी नभएर
अब हुँदा हुँदा चाहिँ यही अवस्था रहने हो भने त सामा भुक्तानी गर्नलाई डिफल्ट हुन गयो भने त के हुन्छ है। अनि हामी चाहिँ 1990-91 को भारतमा जस्तो हामीले सुन राखेर फेरि पैसा ल्याउनु पर्ने अवस्था आउन सक्ला हो। यद्यपि अहिले वैदेशिक मुद्रा हामीसित पर्याप्त भएको हुनाले हामीले त्यसबाट तिरिहाल्छौँ भनेर त भन्छौँ। त्यो मुद्रा चाहिँ सरकारको होइन, फेरि त्यो चाहिँ आम जनताको पैसा साटेर राखिदिएको हो, आम जनताको हो होइन।
होइन, उनीहरूले कमाएर ल्याए, अब त्यो डलरमा भए उनीहरूले डलरमा भएर नेपाली होइन नेपाली रुपियाँले त्यो चाहिँ राष्ट्र ब्याङ्कमा रह्यो।
हो, 66% घर परिवारको हो, त्यो हो जिम्मा लिएर राखिदिएको हो, राज्यले राखिदिएको हो, ब्याङ्कहरूले राखिदिएका हुन्। त्यस कारणले राज्यले त्यसलाई देखाएर चाहिँ मेरो अर्थतन्त्र बलियो छ भनेर भन्नु चाहिँ त्यो आत्मरतिमा रमाउनु जस्तै हो। तर सरकार चाहिँ रमाउनलाई त के हुनु पर्यो भने आर्थिक वृद्धि हुनु पर्यो। आर्थिक वृद्धि चाहिँ सरकारले 6% गर्छु भन्छ, तीनवटा पक्ष छ है। सरकारले 6% गर्छु भन्छ, हुँदैछ, 4% भइराखेको छ होइन,
3.4% अहिले फर्स्ट क्वार्टरमा 3.4 अहिले फोरकास्ट भइसक्यो।
भइरहेछ। र वार्षिक हुँदाखेरि 3.9% भनेर विभिन्न उसले संस्थाले भनिरहेछ, सरकारले 5.1% भनेर रटिराखेको छ, तर त्यो पुग्न पनि गाह्रो अवस्था पुगिराखेको छ। अर्को चाहिँ सरकार आफै के भन्छ भने 2030 सम्ममा मध्यम आय भएको राष्ट्र बनाउँछु भनेर हिँडिराखेको छ। त्यो बनाउनलाई चाहिँ 8% प्लसमा ग्रोथ हुनुपर्छ भनेपछि तिनवटा ठाउँमा सबभन्दा तल्लोमा छौँ। अर्को कुरा एउटा कुरा के छ भने यो ग्रोथ केसित सम्बन्धित छ, यहाँहरूलाई भनौँ म, ग्रोथ त कुल गार्हस्थ्य उत्पादनसित सम्बन्धित छ। कुल गार्हस्थ्य उत्पादनको आकार 57 खरब भएको छ। हेर्दाखेरि अर्थतन्त्र बढ्या जस्तो देखिन्छ, तर त्यो 57 खर्ब अर्थतन्त्रलाई तपाईँले हिजोको दुईटा अर्थतन्त्रमा दुईटा हुन्छ, एउटा चाहिँ तपाईँको कुल गार्हस्थ्य उत्पादन नोमिनलमा हेरिन्छ, एउटा रियलमा हेरिन्छ। रियल चाहिँ को अंश घटेर गएको छ भनेको 57 खर्ब छ भने अहिले चाहिँ त्यसको 47% भाग मात्रै रियल जिडिपी छ। रियल जिडिपी भनेको वास्तवमा वस्तु किन्न सक्ने जिडिपी। नोमिनल जिडिपी भनेको चाहिँ के हो भन्दा त्यो इन्फ्लेसन सहितको जिडिपी हो। त्यसलाई इन्फ्लेसनको भाग झिक्दिने हो भने त त्यसको 47%मा मात्रै आउँछ त्यो, होइन। त्यस कारणले गर्दा 25-26 खरब मात्रै छ। र यो चाहिँ अंश आजभन्दा 10 वर्ष अगाडि हेऱ्यो भने 76% थियो कुल जिडिपी, नोमिनल जिडिपीको 76%सम्म रियल जिडिपी हुन्थ्यो, अहिले त 47%मा छ। क्रमशः यसरी घट्दै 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 आएको छ। यसको अर्थ चाहिँ के हो भने हाम्रो अर्थतन्त्रको आन्तरिक चाहिँ नि पक्षहरू आँत चाहिँ अत्यन्त कमजोर, क्रमशः कमजोर हुँदै गएको छ। अर्को कुरा के म भनिदिन्छु भन्दा सरकारले, राज्यले के भन्छ भन्दा यसपालि 14 खर्ब 19 अर्ब रुपियाँ मैले राजस्व असुल गर्छु भन्छ। त्यसमध्ये 5 खर्ब 50 अर्ब रुपियाँ जति तल्ला दुईटा सरकारलाई दिन्छु भन्छ। अब बाँकी रहने रकम चाहिँ कहाँ जान्छ? सङ्घीय कोषमा जाने हो, त्यति त उठ्दैन। तर अघिल्लो साल उठेको हेऱ्यो भने 10 खर्ब 58 अर्ब उठायो, तर सरकारको उसमा कति गयो भनेर हेऱ्यो भने त्यसबाट 1.5 खर्ब 1.75 खर्ब घटाएर मात्रै गएको छ। यसरी हेऱ्यो भने सङ्घीय सरकारको सङ्घीय सञ्चित कोषमा जाने रकम र राजस्वलाई हेऱ्यो भने चाहिँ राजस्वको रकम र चालु खर्चलाई हेऱ्यो भने चालु खर्चलाई 3 वर्षदेखि चालु खर्चले उछिनेर आएको छ। यसको अर्थ के हो भन्दा हामी चालु खर्च पनि सङ्घीय सरकारको चालु खर्चलाई त्यो राजस्वले भ्याएको छैन भनेपछि हामी राजस्वमा घाटामा छौँ, राजस्व घाटामा छौँ हामी, व्यापार घाटामा छौँ हामी, होइन, अनि चाहिँ नि बजेट घाटामा छौँ हामी।
सबैतिर घाटै घाटा छ, मुलुकै घाटामा छ।
र अनि अर्को चाहिँ हामी अर्को ह्युमन रिसोर्सको जनशक्तिको पनि अब सर्टेज घाटामा छौँ हामी, किनभने 5 लाख जति मान्छे बजारमा आउँछन् सरकारकै तथ्याङ्क अनुसार, तर होइन
सरकारले मुस्किलले 1 लाख, मुलुकभित्र मुस्किलले 1 लाख
5 लाख आउँछन्, तर कति गइराखेका छन् हेर्नुभयो भने
रोजगारी त 1 लाख बाहेक सकेको छैन भनेर सरकारले भनिरहेछ।
छैन भनिरहेछ। अब तपाईँले 6.5 लाख 7 लाख मान्छे चाहिँ बाहिर गइरहेछन् भनेपछि त्यो 5 लाख र 6.5 लाख 7 लाख 2 लाख त मान्छे हाम्रो त्यो सर्टेज हुँदै गइरहेछ, होइन। भनेपछि अहिले हाम्रो कुल जनसङ्ख्याको 15देखि 59 उसको जनसङ्ख्या अहिले 61% छ। यो बेला हेर्ने हो भने सबभन्दा चाहिँ नि जनसाङ्ख्यिक लाभांश लिने बेला चाहिँ को उपयोग गर्ने यो बेला हो। अब घट्दै जान्छ। तपाईँले 5 वर्ष अगाडि अघिल्लो साल अघिल्लो जनगणनामा हेर्नुभयो भने के थियो? 56% थियो। अब त्यो घट्दै जान्छ, किनभने एजिङ पिपुल बढ्दै जान्छ अनि तल्लोको घट्दै जान्छ। जन्मदर घट्या छ, जन्मदर घट्या छ। तपाईँले अघिल्लो जनसमा के अरे 1देखि 14, 1 वर्षदेखि 14 वर्षको मान्छेको सङ्ख्या 34% थियो, अहिले 29% भयो।
प्रोडक्टिभ एजै घट्दै जाने भयो, खुम्चिँदै जाने।
त्यो कहाँ आएछ अहिले त्यो प्रतिशत भन्दाखेरि त्यो उसमा आएको छ, के अरे यो काम गर्न सक्ने जनसङ्ख्याको ग्रुपमा आएको छ। अब यो ग्रुप क्रमशः भत्किँदै जान्छ है। त्यस कारणले यो कुराहरूलाई राज्यले जनसङ्ख्यालाई, मान्छेलाई, माटोलाई, पानीलाई, हावालाई र सौन्दर्यतालाई ख्याल गरेर योजना बनाउनु पर्ने। हामीले योजना कसरी बनाइराखेका छौँ भन्दा ब्याङ्क तथा वित्त संस्था हिजो हामीले सरकारले के भनिराखेका थियौँ भने कुल गार्हस्थ्य उत्पादनमा अहिले 63% योगदान सेवा क्षेत्रको पुग्यो। सेवा क्षेत्र भनेको के त? Wholesale trade, retail trade, bank तथा वित्त संस्था, घर जग्गा आदि होइन सेवा क्षेत्र भनेको। त्यो अहिले ब्याङ्क त वित्त क्षेत्रमा के समस्या भयो? कर्जा गएन, होइन, कर्जा गएन।
अहिले त पैसा थुप्रियो, राष्ट्र ब्याङ्कले लिइदिनु परिरहेछ,
अनि अब उद्योग क्षेत्र बढेर अनि त्यो सँगसँगै सेवा क्षेत्र बढेको भए हुन्थ्यो। सेवा क्षेत्र बढ्यो, उद्योग क्षेत्र झन्झन घट्यो, कृषि क्षेत्र झन्झन घट्यो। मूल हामीले टेक्नुपर्ने ठाउँमा चाहिँ हामीले गोडा झिक्दै गयौँ, तर जुन आकाशे खेतीमा हामी बढी जोड दियौँ, जसले गर्दा पनि के भयो भन्दा दुईटा कुरा भयो। एउटा अर्थतन्त्र कमजोर भएर गयो, अर्को हुने र नहुनेको बिचमा खाडल बढेर गयो।
खाडल बढ्दै
प्रादेशिक हिसाबले खाडल बढेर गएको छ। यहाँलाई भनौँ म, यो मल्टिडाइमेन्सनल चाहिँ पभर्टीको दृष्टिकोणबाट हेऱ्यो भने कर्णालीमा 39% गरिब छन्। अर्को आय गरिबी हेऱ्यो भने सुदूरपश्चिममा चाहिँ नि 34% गरिब छ। तपाईँको गरिबी बागमतीमा चाहिँ 12% छ। यहाँ चाहिँ सहरी क्षेत्रमा 7-8% मात्रै छ। मधेस प्रदेश भनेको असाध्यै उर्वरा जन भएको ठाउँ हो, त्यहाँ चाहिँ के छ भन्दा बेरोजगारी सबभन्दा बढी छ। गरिबीको अंश त्यहाँ चाहिँ नि सुदूरपश्चिमको र हाराहारीमा छ त्यहाँ, होइन, छ,
फ्याट क्षेत्र होइन, उर्वरा शक्तिको हेऱ्यो भने सबभन्दा छिटो विकास हुनुपर्ने त्यही हो।
हुनुपर्ने ठाउँ हो। अब अहिले त्यहाँनिर हेर्नुहोस्, हिजो अस्ति नेपाल राष्ट्र ब्याङ्कले 5 महिनाको तथ्याङ्क निकाल्दाखेरि के देखियो भन्दा मूल्य चाहिँ सबभन्दा बढी कहाँ देखियो?
एकदम
वृद्धि मधेस प्रदेशमा देखियो,
यो नियन्त्रणमा रहँदै आएको मूल्यवृद्धि अर्को चुनौती बन्दै गएको छ, किनभने 6% नाग्यो।
6% नाग्यो। त्यसमा पनि अर्को म भन्छु, 6% नाग्यो, एउटा त सरकारको ओभरअल चाहिँ नि सीमाबाट बाहिर जाँदैछ। अर्को कुरा के छ भन्दा हाम्रो अहिलेको लिभिङ स्ट्यान्डर्ड सर्वेले, जीवनस्तर सर्वेले देखाएको अनुसार तल्लो तहको 20% मान्छेले आफ्नो आम्दानीको 68% सम्म खानेकुरामा खर्च गर्नुपर्छ। तर त्यो खानेकुराको चाहिँ नि मूल्य वृद्धि चाहिँ 9.5%, झन्डै 10% पुग्यो।
खाद्यको त दोब्बर बढाएको छ,
हेर्नुहोस् त, 10% बढ्यो।
10% त अघिल्लो वर्षभन्दा 10 दोब्बर बढाएको छ, डबल।
र ओभरअलमा पनि हेऱ्यो भने 57% चाहिँ हाम्रो खानेकुरामा जान्छ भनेपछि ओभरअलमा यसरी हेऱ्यो भने तपाईँले चाहिँ जनसङ्ख्याको चाहिँ नि त्यो तल्लो र माथिल्लो वर्गलाई हेर्नुहुन्छ, प्रादेशिक हिसाबले हेर्नुहुन्छ, भौगोलिक हिसाबले हेर्नुहुन्छ, क्षेत्रीय हिसाबले हेर्नुहुन्छ। यो सबै दृष्टिकोणले हेर्दाखेरि के भएको छ भन्दा असमानता बढेर गएको छ। हामीले सङ्घीयता ल्याएको त यो असमानता घटाउँछौँ हामीले भनेर हो, होइन, झन्झन गरिब हुँदै गएको छ।
गरिबहरू पर्चेसिङ पावरको हिसाबले झन् झन् गरिब हुँदै गइरहेछन्।
यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अब तपाईँले हेर्नुभयो भने तरकारीको मूल्य अहिले 5 यो उसमा हेऱ्यो भने 42%सम्म बढ्यो, होइन। लाउने खानेको कुरा चाहिँ 8-9% 10% बढेको छ। भनिसकेपछि त अब अर्कातिर के छ भन्दा अझ बढ्ने सम्भावना के छ भने हाम्रो कारणले र अन्तर्राष्ट्रिय कारणले पनि अन्तर्राष्ट्रिय हिसाबमा अहिले अर्थतन्त्र असाध्यै तरल भएर गएको छ। अर्थ भू राजनीति, अर्थ राजनीति तपाईँले हेर्नुहोस्, अहिले त्यो संरक्षणवादी आर्थिक नीति चाहिँ लिन थाले विभिन्न देशहरूले, शक्ति राष्ट्रहरूले नै लिन थाले। तपाईँले हेर्नुहोस्, अमेरिका कसरी गइराखेको छ, चीन कसरी गइराखेको छ, अमेरिकाको र क्यानाडाको बिचमा झगडा छ, अरू चाहिँ द्वन्द्वहरू त छँदै नै छ। त्यस कारणले गर्दा अब सरकारले अलिकति रणनीतिक हिसाबले सोचेन भने अलिकति
यो आर्थिक क्षेत्र सुधार आयोगले अन्तरिम प्रतिवेदन बुझायो, त्यसले उसले पनि अब सबैले भनिरहेकै कुरा गरिरहेको छ कि अहिले 50-60 अर्ब चाहिँ यो जुन बक्यौता छ त्यो मात्रै डिस्ट्रिब्युट गरिदियो भने पनि धेरै सहज हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ भनिरहेछ।
हजुर
सरकारले त्यही पनि गर्न सकिरहेको छैन। ऋण, आन्तरिक ऋण उठाउन नडराउ भनिरहेछ, ऋण उठाउन सकिरहेको किन डराएको सरकार?
यसो छ। अब यो आयोगले प्रारम्भिक प्रतिवेदनको हिसाबले केही कुराहरू भने सुनियो होइन, डिटेल पढ्न पाइएको छैन, त्यहाँ धेरै कुरा पनि होला अथवा नहोला।
हामी त्यस्तो डराउनु पर्ने अवस्था हो र
तर चाहिँ कुरा के छ भन्दा यी चाहिँ अलि खुद्रा मसिना कुरा मात्रै भए, यो सबैले देखेकै कुरा भए, सरकारले देखेकै कुरा हो।
होइन, तत्कालका लागि, तत्काल अर्थतन्त्र चलायमान बनाउनलाई चाहिँ
सरकारले चाह्यो भने गर्नलाई यो कुराले बाधा प्रयास छैन, गर्न सक्छ होइन।
तर यही पनि गर्न सकिरहेको छैन, किन नसक्या?
यही पनि सरकारले गरेन। अब त सरकारले अलिक फरक ढङ्गले नै सोच्नुपर्ने अवस्था भएको छ। यहाँभित्रको हडलहरू हटाउनलाई अलि चाहिँ नि आँट राखेर काम गर्नुपर्ने भइसकेको अवस्था छ। र अब चाहिँ सानोतिनो कुराबाट यो करेक्सन हुँदैन। सानोतिनो कुराबाट अब ठिक छ, त्यो उहाँहरूले भन्नुभयो, त्यो प्रतिवेदनमा आयो, अरूले हामी सबैले पनि भनिराखेका छौँ, अहिले नै पनि भने नि होइन, त्यो चाहिँ दायित्व सरकारले जुन दायित्व समयमा भुक्तानी नगरिदिएपछि त मान्छेको हातमा पैसा पुगेन, डिस्ट्रिब्युसन भएन।
त्यो आन्तरिक ऋण लिन
अब आन्तरिक
डराउनु पर्ने अवस्था हो र
ऋण चाहिँ यसो छ, आन्तरिक ऋण चाहिँ लिनलाई अलिअलि सचेत चाहिँ हुनैपर्छ, किनभने आन्तरिक ऋण छोटो अवधिको लागि हुन्छ। अर्को आन्तरिक ऋणको चाहिँ ब्याजदर सर्भ चाहिँ महँगो छ अझै पनि। त्यस कारणले आन्तरिक ऋण चाहिँ ब्यालेन्स गर्नलाई तत्कालको लागि लिने त ठिकै छ अहिलेको तत्कालिक समस्याको लागि। मूल कुरा त सरकारले बजेटमा राखेको वैदेशिक ऋण राखेको छ नि 2 खर्ब 70 अर्ब, त्यो ल्याउन चाँडो। त्यो लियो भने के हुन्छ भने त्यो लिनलाई चाहिँ के गर्नु पर्यो भने काम गर्न पनि पाइयो।
त्यो काम गर्दै जानुपर्ने होला नि त फेरि।
त्यसले के हुन्छ भने त्यो लिएपछि धेरै फाइदा छ। त्यो लिएपछि किन फाइदा छ भन्दा त्यसले चाहिँ कम ब्याज दरको, धेरै समयमा तिर्ने, कम सर्भिस चार्जहरू भएको सहुलियतपूर्ण ऋण छ अहिलेसम्म हामीले पाउने।
सहुलियतपूर्णै हुन्छ है
त्यो ऋण लिएपछि त्यो सबै ऋण र अनुदान चाहिँ केसित सम्बन्धित छ भने परियोजनासित सम्बन्धित छ, कार्यक्रमसित सम्बन्धित छ। परियोजनाहरू त्यो लिनु भनेको कार्यक्रमहरू चाँडो चलाऊ भन्ने हो, होइन?
त्यो त हो, त्यो त परियोजना गर्दै गएपछि मात्रै पाइने होला नि त, होइन?
होइन, त्यो त अब कोही प्रत्यक्ष के अरे डाइरेक्ट पेमेन्ट होला, त्यो चाहिँ काम गरेपछि बिल पेमेन्ट गर्छ, बिल प्रस्तुत गर्छ त्यो के अरे के भन्छ ठेकदारले अथवा चाहिँ नि तपाईँको कन्सल्टेन्टले, अनि डाइरेक्ट पेमेन्ट गरिदिने भयो, काम गर्नुपर्छ, काम नगरी त्यो पाइँदैन।
भन्नु होला, त्यो नगरी त पाइएन। पाइएन, त्यो काम गर्नै डरायो कि त सरकार?
त्यसै काम गर्नलाई लाग्नु पर्यो गाउँमा, होइन? काम नगऱ्यो भने त काम नगरिकन आन्तरिक ऋण मात्रै उठायो भने भोलि झन् भद्रगोल हुन्छ, झन् दुर्घटना हुनसक्छ।
त्यही भएर पनि डरायो कि त सरकार?
हो, त्यसरी पनि डराउनु चाहिँ पर्छ। तर चाहिँ के भने अप्ठ्यारो बेलामा अहिले चलाउने त त्यसैबाट हो, होइन? तर चाहिँ
अहिलेसम्म सार्वजनिक ऋण 44% बराबर पुगेको छ भनेको छ जिडिपीको।
44%
अनि फेरि त्यो ऋणसँग भन्दा पनि अझ हामीले तिर्ने ब्याज चाहिँ
ब्याज डरलाग्दो हुँदै गएको छ नि त, होइन? ब्याज डर। अनि तपाईँले त्यही ऋण लिएकोलाई चालु चाहिँ ऋण लिएर ऋणैको ब्याज तिर्नलाई प्रयोग गर्नुपर्ने अवस्था आइसक्यो नि। अहिले मैले भने राजस्वले नपुग्ने भएपछि त तिर्नु पर्यो, त्यो डरलाग्दो कुरा हो। र सरसर्ती समग्रमा हेऱ्यो भने त अब विकसित राष्ट्रलाई हेर्ने हो भने र विकासोन्मुख डेभलपिङ कन्ट्रिजलाई हेर्ने हो भने पनि हाम्रो जिडिपीसितको कुल गार्हस्थ्य उत्पादनसितको ऋणको अनुपात 44-45% भनेको केही होइन जस्तो देखिन्छ। तर कुरा के हुन्छ भन्दा नि कसैले लिएको ऋण कति भारी हुन्छ भन्ने कुरा त त्यो परिवारको त्यसको ऋण तिर्ने क्षमता, आम्दानी गर्ने क्षमतामा निर्भर गर्छ नि। त्यस कारण एउटा परिवारले पनि गाउँघरमै पनि हामीले पनि त्यो ऋण कति लिने भनेको फलानले चाहिँ आफ्नो सम्पत्तिको
आम्दानी गरेर काम
है लिनु पर्यो। त्यस कारण हाम्रो एब्जर्भिङ क्यापेसिटी, हाम्रो पेइङ क्यापेसिटी अर्थतन्त्रको धेरै बलियो छैन। त्यस कारणले गर्दा हामी त्यसमा धेरै बढ्ने भन्दा एउटा चाहिँ चालु खर्चमा मितव्ययिता गर्ने, चालु खर्चमा संविधान संशोधन गर्ने भने खै संविधान संशोधन गरौँ न, संरचनाहरूलाई चाहिँ नि कतिपय संरचना फ्याँकिदिउँ, मन्त्रीमण्डलको आकारलाई सानो बनाउँ, प्रदेशको मन्त्रीमण्डललाई 6-7 वटामा सीमित गरौँ, होइन?
चालु खर्च पुनरावलोकनको लागि त त्यो सुझावै कार्यान्वयन भएको भए पनि धेरै हदसम्म सजिलो हुन्छ, तर त्यतातिर त गएको छैन
धेरै कुरा हुन्छ, होइन? अब हिजो चाहिँ नि खारेज गर्ने भने संस्थाहरू खारेज गरिदिउँ, संविधान संशोधन गरेर अनावश्यक आयोगहरू छन् भने आयोगहरू खारेज गरिदिउँ, अनि यो सवारी साधन आदिमा बढी भएका खर्चहरू चाहिँ भनिराखेका छौँ त्यसलाई चाहिँ गरौँ। सवारी साधन थप किन्ने सन्दर्भमा खर्बका सवारी साधन चाहिँ नि आँगनमा थुपारेर राख्ने, अनि नयाँ सवारी साधन किन्ने, नयाँ सवारी साधन किन्दा पनि लाखको नकिन्ने, करोड करोडका किनेर चढ्नु पर्ने
होइन। फेरि जुन देशमा अब सबै यसरी किन्नुपर्छ, 270%सम्म ट्याक्स तिरेर होइन भित्राउनु पर्छ, त्यो केसमा फेरि पुरानो चाहिँ 15 वर्ष पुगेपछि चाहिँ बुढो कर भनेर 35%सम्म लिने, यो ठिक हो त फेरि?
हो लिने, होइन? त्यसलाई त मेन्टेन गरौँ, होइन?
यो त झन् किन नयाँ किन भन्ने जस्तो भएन, प्रमोट गर्न खोजे जस्तो।
15 होइन 25-50 वर्ष नि चल्छ गाडी, तर के हो भने मेन्टेन गराउने हो, कन्डिसनमा राख भन्नु पर्यो होइन
कन्डिसनमा हुनु पर्यो, त्यही त। कन्डिसनमा भएकोलाई ए तैँले पुरानो चलाइस् भनेर यसरी बुढो लिन मिल्छ त सर?
भनेर, होइन हुँदैन, त्यो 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 गलत हो। अब चाहिँ के भन्दाखेरि होइन,
उल्टो हुनुपर्ने होइन झन्, ए पुरानो चलाइरहेको छ भनेर झन्।
मैले 17 वर्ष चलाएँ गाडी, बाटामा कहिले पनि धोका दिएन, किनभने समयमा त्यसको मर्मत गरौँ, ठिक ढङ्गले चाहिँ नि त्यसका हेरचाह गर, सम्भार गर, अनि त्यसपछि चलिहाल्छ नि। अब त्यो गर्ने। अर्को तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ नि महामहिम राष्ट्रपतिदेखि लिएर तल्लो चाहिँ स्थानीय तहको प्रमुखसम्मको सचिवालय हेरौँ त, चाहिने भन्दा बढी मान्छे छ कि छैन त्यहाँ? त्यस्ता कुराहरू त्यहाँ दक्ष मान्छे राखौँ, थोरै मान्छे राखौँ।
अब अर्थतन्त्र यति समस्यामा छ, यति अप्ठ्यारोमा छ होइन, अब सरकार ऋण लिन पनि डराइरहेछ, डराउनु पर्छ पनि, यस्तो अवस्थामा छ। सरकार अहिलेको समस्या समाधानको लागि कतिको गम्भीर भएको जस्तो लाग्छ सरलाई? अब आयोग त बनायो होइन, आयोग बनायो, आयोगको प्रतिवेदन पनि आयो, कानुनहरू पनि अलिअलि त केही हदसम्म बनाइरहेछ, तर साँच्चीकै अर्थतन्त्र कति जटिल अवस्था हो र योमा सरकारको गाम्भीर्यता सरले पाउनु भएको छ कि छैन?
हेर्नुहोस्, अर्थतन्त्र चाहिँ अहिले त झन्झन हामी अलिकति चुनौतीमा थपिँदै गयो। क्षेत्रगत हिसाबले हेर्नु, ब्याङ्किङ क्षेत्र त्यस्तै छ, कृषि क्षेत्र त्यस्तै छ, होइन, बिमा क्षेत्र त्यस्तै छ, सहकारीको क्षेत्र त्यस्तै भएर गएको छ, होइन। सबै क्षेत्रमा हेर्नुहोस् न, समस्या नभएका क्षेत्रहरू छन् त, ती समस्या झनीभूत रूपमा झन् बढिराखेका छन्, घटेका छैनन्। पुँजीगत खर्चकै कुरा, अब रुग्ण उद्योगहरू चाहिँ को सङ्ख्या उत्तिकै छ, रुग्ण आयोजनाहरूको सङ्ख्या उत्तिकै छ। अब यो दृष्टिकोणबाट हेर्दा सरकार चाहिँ हुनुपर्ने जति धेरै गम्भीर बाज मलाई लागेन। हेर्नुहोस्, अर्थतन्त्र दुई खालका हुन्छन् क्या, एउटा माहुरी अर्थतन्त्र, एउटा माकुरो अर्थतन्त्र। माहुरी अर्थतन्त्र भनेको चाहिँ हामी भन्छौँ नि सहभागितामूलक अर्थतन्त्र, पार्टिसिपेटरी बेस अर्थतन्त्र, आम जनतालाई सहभागी गराइएको अर्थतन्त्र, फराकिलो ढङ्गले चलेको अर्थतन्त्र। अब
अहिले त झन् फेरि त्यो साना र मझौला उद्योग चाहिँ बढी प्रभावित छन् भनेको छ,
त्यसमा चाहिँ राष्ट्रिय पुँजीपति, अब राजनीति गर्नेहरूले भन्छन् नि राष्ट्रिय पुँजीपति वर्ग र दलाल वर्ग भन्छन् नि, दलाल पुँजीपति भन्छन् नि, त्यसलाई मैले के भन्छु भन्दा माहुरी अर्थतन्त्र भनेको राष्ट्रिय पुँजीबाट चल्ने अर्थतन्त्र हो। माकुरो अर्थतन्त्र भनेको चाहिँ जालो फिजाएर सबैलाई त्यहाँ चाहिँ नि जालोमा पार्ने, होइन, र सीमित व्यक्तिहरू धनी हुने अर्थतन्त्र हो।
ट्र्यापमा पारेर
अहिले हामीले माकुरो अर्थतन्त्र बनाउँदैछौँ। माकुरो अर्थतन्त्र भनेको चाहिँ राष्ट्रिय पुँजीपति वर्ग अथवा राष्ट्रिय पुँजी, राष्ट्रिय साधन, राष्ट्रिय स्रोत चाहिँ नि पर्गेलेर जाने, बाहिर जहाँ पर्ने, तर विदेशीहरूको त्यो अनावश्यक ढङ्गले सेल कम्पनीहरूको विदेशमा कमाएको पैसा यहाँ ल्याएर सर्भिस सेक्टरमा भनेर थरी थरीका चाहिँ नि सेक्टर खडा गरेर, काल्पनिक सेक्टर खडा गरेर अनि बनाएको अर्थतन्त्र के हुन्छ भन्दा त्यस्तो अर्थतन्त्रमा के हुन्छ भन्दा सर्भिस सेक्टर ठुलो देखिन्छ, औद्योगिक क्षेत्र सानो देखिन्छ, कृषि क्षेत्र चाहिँ नि खुम्चिएर गएको देखिन्छ। त्यस कारणले हामी चाहिँ त्यो माकुरो अर्थतन्त्रको विकास निर्माण गरिराखेका छौँ। माकुरो अर्थतन्त्रलाई त्यो एक ढङ्गले भन्न भने राष्ट्रिय पुँजी, राष्ट्रिय पुँजीपति वर्ग, राष्ट्रिय स्रोत, हाम्रो जनशक्ति, हाम्रो प्रविधि प्रयोग गरेर अगाडि बढ्ने अर्थतन्त्रमा रूपान्तरण गर्नुपर्ने बेला भइसकेको छ।
बेला भइसक्यो, ढिलै भइसक्यो।
त्यसले
अब क्रेडिट रेटिङले पनि केही हदसम्म अलिकति आशावादी बनाएको छ, कानुनहरू बनाएको छ, सरकार आर्थिक वृद्धिको लागि, आर्थिक समृद्धिको लागि अर्थतन्त्रकै मूल एजेन्डा लिएर बनेको सरकार छ, गर्छौँ भनिरहेछन्, कानुनहरू केही विधेयकहरू ल्याइरहेछन् होइन। अब केही हुटहुटी जस्तो त देखिन्छ, तर अनि क्रेडिट रेटिङले पनि राम्रै देखायो, तर निजी क्षेत्रको मनोबल पटक्कै बढ्न सकेन। अब निजी क्षेत्रको मनोबल बढाएर, लगानी बढाएर यो अर्थतन्त्रको समस्यालाई समाधान गर्नको लागि के गर्ने त बुँदागत रूपमा?
अब हेर्नुहोस्, हामी कहाँ निजी क्षेत्र पनि, अब निजी क्षेत्र भनेको निजी क्षेत्रमा त्यो काम गरौँ भन्ने, गर्नुपर्छ भन्ने मान्छे नै कम हुँदै गएछ। अघि मैले भने जनशक्ति यहाँ कम हुँदै गयो, त्यसमा इन्टरप्रिनियरसिप पनि कम भयो, लेबर पनि कम भयो। अब त्यस कारणले त्यो पक्षलाई हामीले जोड दिनु पर्यो। अब अर्को चाहिँ कुरा के छ भन्दा तपाईँको तिनवटा तहको चाहिँ नि सरकारको बिचमा यस्तो प्रशासनिक झन्झट भएर गयो, मान्छे अत्तालिँदो रहेछ। अहिले तपाईँले अहिलेको कम्पनी कानुन छ नि, कम्पनी कानुन कस्तो भन्दा नि, कम्पनी कानुन अनुसार चाहिँ तपाईँले सानो गल्ती गर्नुभयो भने पनि प्रतिवेदन प्रस्तुत गर्दा भने पनि के छ भन्दाखेरि त्यो चाहिँ नि अपराध गरे क्रिमिनल मान्छेको जस्तो चाहिँ नि पर्ने अवस्था र थुप्रै पैसा लाग्ने गर्ने अवस्था, कम्पनी कानुन त्यस्तो झन्झट कानुन बनिएको छ हेर्नुहोस् होइन।
झन् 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 झन्
अब अरू प्रशासन अनि त्यसपछि स्थानीय तहका आफ्ना कानुन, प्रदेश तहको आफ्नो कानुन छ, त्यो मान्छेलाई बुझ्नै गाह्रो भइसक्यो। एउटा उद्योग दर्ता गर्न जानु पर्यो भने अब उसले केन्द्रमा कहाँनिर जाने, प्रदेशमा कुन कुरालाई प्रदेशमा जाने, कुन कुरालाई केन्द्रमा जाने, कुन कुरालाई स्थानीय तहमा जाने, तिनवटा तहबाट चाहिँ यस्तो जालो भएको छ र त्यो मान्छेले बुझ्नै सक्दैन। अनि त्यो नयाँ युवाहरू चाहिँ झन्झट देखेर अत्तालिँदो रहेछ। हेर्नुहोस्, मैले धेरै मान्छेहरूसित कुरा गरेँ। अब मैले अब कर कानुनहरू पनि माने अलिकति सरलीकरण पहिलेको भन्दा त भएको छ, त्यसमा पनि समस्या छ। अब कम्पनी कानुनहरू त्यस्तै छ, औद्योगिक सम्बन्धी कानुनहरू त्यस्तै छन्। अब तपाईँको वैदेशिक लगानी गर्ने सम्बन्धी कानुनहरूमा पनि त्यो हेर्दाखेरि राम्रो देखिन्छ, त्यहाँभित्र पसेर कार्य गर्दाखेरि चाहिँ प्रशासनिक झैझन्झटहरू थुप्रै छन्। त्यस कारण यो प्रशासनिक झैझन्झट हटाउनुपर्छ। हेर्नुहोस्, यस्तो ढङ्गले प्रशासनिक झैझन्झट राख्नु हुँदैन र एउटा ठाउँबाट मान्छेले गर्न खोजेको कुरा एउटा ठाउँबाट गर्न दिनु पर्यो, हुँदैन। यस्तो तिनवटा तहले हामीले गऱ्यौँ नि, यसले असाध्यै झैझन्झट गर्यो।
एकद्वार प्रणाली भनेर होइन रटान भएको भइछ त।
अब कम्पनी तपाईँले कस्तो भने एउटा चाहिँ नि स्थानीय तहमा एउटाले कसैले व्यवसाय दर्ता गर्यो, कुनै कालखण्डमा उसले व्यवसाय दर्ता गरेको थियो, भर्खरै ग्रेजुएसन गर्यो, केही काम गर्न खोज्यो, एउटा व्यवसाय दर्ता गर्यो, तर उसले त्यति बेला गर्न सकेन। 10 वर्ष 5 वर्षपछि गएर त्यहाँ चाहिँ नि खोज्यो भने 2 लाख रुपियाँ तिर्नु पर्ने बनाइदिया हुन्छ उसले। म त्यसैलाई जगाउँछु, मैले अहिलेसम्म काम गरेको छैन, त्यसैलाई जगाउँछु भन्यो भने स्थानीय तहले दिन सक्दो रहेछ। म तिम्रो 1-2 लाख, 1 लाख 1.5 लाख कति हुन्छ तिर गर्छ। अब कम्पनी कानुनमा गयो भने यो त यो ऊ भनेर त्यहाँ फेरि सामान्य व्यक्ति जान सक्दैन कम्पनी रजिस्ट्रार कार्यालयमा, त्यो चाहिँ नि त्यो अधिवक्ताहरू वकिलहरू जानुपर्छ त्यहाँ। अनि त्यहाँनिर चाहिँ गइसकेपछि अब त्यो अहिले त्यो प्रतिवेदनहरू भिडेन याउ भन्यो 10वटा चाहिँ कुरा हुन्छ त्यहाँनिर देखिन्छ। त्यसपछि आएर चाहिँ नि प्राइभेट फर्म रजिस्ट्रेसन गर्नु छ भने वाणिज्य विभागमा जाने कि प्रदेशमा जाने? अब प्रदेशको र वाणिज्य विभागको चाहिँ अब जस्तो आयात निर्यात गर्ने छ भने चाहिँ सङ्घको प्रदेश चाहिँ नि उसमा जानुपर्ने वाणिज्य विभागमा, आयात निर्यात नगर्ने हो भने प्रदेशमा जानुपर्ने। अब चाहिँ नि प्रदेशको चाहिँ नि दस्तुर चाहिँ यो सङ्घीय सरकारको रजिस्ट्रेसन दस्तुरभन्दा बढी रहेछ होइन। यस्ता खालका चाहिँ रिकन्सिलेसन त गरिदिनु पर्यो नि होइन। यस्ता झैझन्झटहरू एउटा। अर्को चाहिँ मैले एउटा मितव्ययिता गर्नु पर्यो, अर्को प्रशासनिक झन्झटहरू हटाउनु पर्यो।
तिनवटा सरकारसँगै प्रक्रियाको झन्झट झन् बढ्यो।
अर्को चाहिँ के हो भन्दा यो अहिले चाहिँ हाम्रो यो निर्माण क्षेत्रको कानुनहरू छन् नि, निर्माण क्षेत्रको कानुन हामीले गिजोलेर राखेका छौँ। निर्माण क्षेत्रको कानुनलाई एक चाहिँ नि एकदम सरल बनाइदिनु पर्यो। सरल बनाउनु पर्यो, गरेन भने अनुगमन गर, तत्कालै कारवाही गर, एक्सन लिइहाल होइन। म्याद पनि थप्नु मन लाग्यो, म्याद पनि थपिदिएको छ, प्राइस स्केलेसन गर्नु परेको छ गरिदिएको छ, चाहिँ नि भेरिएसन अर्डर दिनु पऱ्यो भने पनि जथाभावी दिइ नै राखेको छ, त्यो स्वार्थको आधारमा होइन।
दसौँ पटक संशोधन भइहाल्छ नि,
अनि दसौँ वर्ष भइराखेको छ, अनि त्यो एकुमुलेटेड भएर समस्याहरू अहिले आएका छन्, जसले गर्दा के भने परियोजनाहरूको लागत पनि बढ्यो, गुणस्तर पनि खस्केर गयो। हिजो त्यो परियोजना चाहिँ नि को औचित्यता थियो, हुँदा हुँदै त्यो परियोजनाको औचित्यतै सकिया हुन्छ, तर बजेट गइराखेको हुन्छ। यो अवस्थाहरूलाई अलिकति मिन ढङ्गले हेर्नुपर्छ होइन, हेर्नुपर्छ।
समय काटेपछि त त्यसको उपयोगिता हुने नै भएन नि।
अर्को कुरा चाहिँ के छ भन्दा हाम्रो सबै ठाउँमा राजनीति चाहिँ भन्छन्, तर गैर राजनीति, राजनीति भनेको चाहिँ राजनीतिले बाटो खोज्छ, हेर्नुहोस् जहाँ पनि निकास खोज्छ। तर हामी कहाँ धेरैले राजनीति बिग्रियो भन्नुभएको छ,
पोजिटिभमा नभएपछि गैर राजनीति बिग्रियो होइन,
राजनीति गैर राजनीतिक कामहरू बढी भयो के। राजनीति भयो भने त राजनीतिले बाटो खोज्छ, राष्ट्रको राजनीतिले राष्ट्र अगाडि बढाउने बाटो खोज्छ, संस्थाको राजनीतिले संस्था अगाडि बढाउने बाटो खोज्छ, होइन, बढ्यो होइन।
राजनीति बिग्रियो होइन, गैर राजनीति बढ्यो, गैर राजनीति बढ्यो।
राजनीति त्यहाँ राजनीति नै भएन, गैर राजनीतिक कुरा। त्यस कारणले पार्टीहरू पनि राजनीतिमा चल्नु पर्यो होइन, संस्थाहरू पनि संस्थाको आफ्नो उद्देश्य लक्ष्य हासिल गर्ने विषय नै राजनीति हो नि त, त्यहाँ त त्यो कुरा चाहिँ छोडिदिने अवस्था छ। त्यस कारण यी कुराहरूमा अलिकति राजनीतिक कर्मीहरूदेखि लिएर शीर्षस्थ नेतृत्वहरूले होइन गम्भीर भएर नसोच्ने हो भने उहाँहरूलाई भोलि मान्छेले गलत ढङ्गले सम्झिन थाल्छ र भोलि प्रातः स्मरणीय व्यक्ति बन्ने हो भने चाहिँ यसमा सुधार गर्नु पर्यो, होइन भने चाहिँ त उहाँहरूलाई चाहिँ भोलि उहाँहरूको नाम लिनु पर्यो भने मान्छे नाक खुम्च्याउने अवस्था सिर्जना हुँदैछ भन्ने मलाई लाग्छ।
गम्भीर हुनै पर्यो। हजुर हजुर, आशा गरौँ उहाँहरू गम्भीर हुनुहुनेछ। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्, अवस्था आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला।